तपाईलाई मेरो पुनः एउटा अर्को भिडियोमा धेरैभन्दा धेरै स्वागत छ। विगतका दिनहरूमा मैले विभिन्न टपिक्समा भिडियो बनाइसकेको छु। यदि तपाईले हेर्नु भएको छैन भने मेरो युट्युब च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ। र विशेष गरी आजको भिडियोमा म USCIS ले एउटा नयाँ अपडेट ल्याएको छ, त्यो अपडेट सम्बन्धी रहेर आजको भिडियो निर्माण गर्न लागिरहेको छु। यदि तपाईँ यस्तो भिसामा हुनुहुन्छ भने तपाईहरूको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण हुन सक्छ। जस्तै F1 visa भयो, जसलाई हामी स्टुडेन्ट भिसा भनेर चिन्छौँ, B1 B2 भयो, जसलाई हामी टुरिस्ट भिसा भनेर चिन्छौँ, J1 visa भयो, H1B भयो, जसले हामी चाहिँ वर्क भिसा भन्छौँ, H4 भयो, L1 L2 भयो, अनि O1 भयो, अनि त्यसपछि आएर TN भयो र यस्तै प्रकारका अन्य नन इमिग्रेन्ट जुन तपाईँ भिसा क्याटेगोरीमा हुनुहुन्छ तपाईहरूको लागि यो एकदमै महत्त्वपूर्ण भिडियो हुन सक्छ। सो त्यो भएको कारणले गर्दाखेरि आजको भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरेपछि मात्र तपाईले धेरै कुरा बुझ्न सक्नुहुन्छ। सर्वप्रथम मेरो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। सकिन्छ भने यस्तै भिसा क्याटेगोरीका भएका व्यक्तिहरूलाई जो अहिले हाल अमेरिकामा हुनुहुन्छ उहाँलाई पनि सेयर गर्न नबिर्सनुहोला। अब हामी कुराकानी गरौँ फर्म I-485बाट हो। यही फर्म सम्बन्धी चाहिँ अहिले USCIS बाट चाहिँ ठुलो अपडेट आएको छ। यो फर्म भनेको यस्तो प्रकारको फर्म हो, तपाईँ यदि अमेरिकामा चाहिँ नन इमिग्रेन्ट स्ट्याटस अथवा टेम्पोररी स्ट्याटसमा हुनुहुन्थ्यो भने अमेरिकाभित्रै बसेर ग्रिन कार्ड होल्डर बन्नको लागि चाहिँ अप्लाई गर्ने एउटा फर्म थियो। र यही फर्म सम्बन्धी चाहिँ अहिले चाहिँ ठुलो अपडेट आएको छ। यदि यसलाई यसरी बुझ्न सकिन्छ, तपाईँ अमेरिकामा चाहिँ मानिलिनुहोस् B1 भिजामा आउनुभयो अथवा तपाईँ चाहिँ F1 भिजामा आउनुभयो, यस्ता कुनै पनि टेम्पोररी भिजाको माध्यमबाट तपाईँ अमेरिकामा यदि आउनुभयो अरे होइन, भविष्यमा तपाईँको कुनै पनि एउटा अमेरिकाको नागरिकसँग तपाईँको विवाह भयो भने तपाईँले सबैभन्दा पहिले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि I-130 file गर्नुपर्ने हुन्थ्यो। जब तपाईँले यो फाइल गर्नुहुन्थ्यो त्यसपछि तपाईँले फेरि I-485 file गर्नुपर्ने हुन्थ्यो। यो फाइल गरिसकेपछि मात्र तपाईँको चाहिँ ग्रिन कार्डको प्रोसेस अगाडि बढ्थ्यो। जब तपाईँको अप्रुभ भइसकेपछि तपाईँको हातमा चाहिँ ग्रिन कार्ड आउँथ्यो। यो सबै होल प्रोसेस भनेको तपाईँको चाहिँ अमेरिकाभित्रै हुन्थ्यो। भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर I-130 भनेको तपाईँको फ्यामिली रिलेसनसिप प्रमाणित गर्ने चाहिँ एउटा फर्म हो भने I-485 भनेको अमेरिकाभित्रै बसेर चाहिँ ग्रिन कार्ड माग्ने चाहिँ एउटा एप्लिकेसन हो। अब हामी यही कुरालाई चाहिँ अर्को तरिकाबाट पनि बुझ्ने प्रयास गरौँ। यदि तपाईँ चाहिँ अमेरिकामा चाहिँ एउटा के भन्छ वर्क भिजामा आउनु भएको थियो, तपाईँको एउटा निश्चित समय थियो, त्यो निश्चित समयमा तपाईँ अमेरिका बस्नुभयो, तर कम्पनीले चाहिँ तपाईँलाई चाहिँ अझै पनि यो इम्प्लोइलाई हामी चाहन्छौँ भनेर उसले चाहिँ त्यस्तो प्रकारको एउटा मनसाय व्यक्त गर्छ भने त्यस्तो अवस्थामा चाहिँ कम्पनीले तपाईँको निम्ति चाहिँ I-140 चाहिँ उसले फाइल गर्थ्यो। त्यसपछि तपाईँ स्वयं आफैले पनि के गर्नुहुन्थ्यो भन्दाखेरि I-485 तपाईँले फाइल गर्नुपर्ने हुन्थ्यो। जब तपाईँले यो फाइल गर्नुहुन्थ्यो त्यसपछि चाहिँ के भन्छ USCIS तपाईँको ब्याकग्राउन्ड चेक गर्छ, तपाईँको डकुमेन्ट रिभ्यूहरू गर्छ, मेडिकल इक्जाम चाहिँ गर्थ्यो। यदि सबै ठिक भएको खण्डमा चाहिँ तपाईँले चाहिँ अमेरिकाभित्रै तपाईँले चाहिँ ग्रिन कार्डको प्रोसेस अगाडि बढाउँछ र अप्रुभ भएपछि तपाईँको ग्रिन कार्ड चाहिँ अमेरिकामै आउँथ्यो। भन्न खोजेको सजिलो भाषामा चाहिँ के हो भन्दाखेरि चाहिँ I-130 भनेको परिवारको आधारमा चाहिँ ग्रिन कार्ड दिने एउटा प्रक्रिया हो भने जस्तै I-140 भनेको काम अथवा कम्पनीको आधारमा तपाईँले चाहिँ ग्रिन कार्ड पाउने एउटा प्रक्रिया हो। यदि सबै प्रक्रियाहरू भइसकेपछि अन्तिममा तपाईँले ग्रिन कार्ड चाहिँ अमेरिकाभित्रै बसेर चाहिँ तपाईँ ग्रिन कार्ड यदि माग्न चाहनुहुन्थ्यो भने त्यो अवस्थामा तपाईँले चाहिँ I-485 तपाईँले फाइल गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ USCIS आएको मुख्य अपडेट भनेकै नै I-485 हो, जो अमेरिकाभित्रै बसेर तपाईँहरूले चाहिँ ग्रिन कार्डको चाहिँ प्रोसेस गर्न पाउनुहुन्थ्यो। जो तपाईँ चाहिँ नन इमिग्रेन्टमा आएका व्यक्ति हुनुहुन्थ्यो, टेम्पोररी भिजामा यदि अमेरिकामा आएर त बसिराख्नु भएको थियो भने तपाईँहरूले अमेरिकाभित्रै बसेर चाहिँ एकदम सजिलै तरिकाले तपाईँले चाहिँ I-485 file गरेर अमेरिकाभित्रै ग्रिन कार्ड पाउन सक्नुहुन्थ्यो भने अब भने यो कुराहरू चेन्ज भएर तपाईँ यदि नन इमिग्रेन्ट भिजामा तपाईँ अमेरिका आउनुभयो, टेम्पोररी भिजामा यदि तपाईँ अमेरिका आउनुभयो, भविष्यमा यदि तपाईँको कुनै पनि विवाह भयो अर्थात् तपाईँको चाहिँ के भन्छ कम्पनीले तपाईँलाई चाहिँ कम्पनीमा राख्न चाह्यो भने अब तपाईँहरू भनेको चाहिँ के हो भन्दाखेरि आफ्नै देशमा गएर तपाईँले चाहिँ एम्बेसी मार्फत तपाईँले चाहिँ अब फाइल गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ यस्तो टेम्पोररी क्याटेगोरीमा यदि अमेरिका बसिराख्नु भएको छ भने मैले एउटा भिडियो बनाएको छु। भोलि तपाईँको सपना अर्थात् ग्रिन कार्डको सपना होस्, एउटा अमेरिकाको नागरिकको सपना होस्, तपाईँको सपनामा धक्का पुग्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँ यस्तो भिजाको क्याटेगोरीमा हुनुहुन्छ भने तपाईँले अमेरिकामा चाहिँ ओभरस्टे गर्दा चाहिँ के हुन्छ भनेर मैले भिडियो पनि बनाएको छु, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। अब यो होल प्रोसेस भनेको तपाईँ यदि अब आफ्नै देशमा फर्केर तपाईँले गर्नुपर्ने हुन्छ। पहिला अमेरिकाभित्रै बसेर तपाईँले चाहिँ प्रोसेस गर्न पाउनुहुन्थ्यो भने अब यो एक किसिमको चाहिँ अहिले चाहिँ एउटा जुन समाचार आएको छ यो समाचार अनुसार तपाईँ चाहिँ अब आफ्नै गृह देशमा गएर तपाईँले चाहिँ यो प्रोसेस गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ अमेरिकामा विवाह गर्नुभयो भने अब तपाईँ आफ्नै देशमा गएर जुन ग्रिन कार्डको लागि तपाईँले यदि विवाह गर्नुभयो भने तपाईँले I-130 file गरेर DS-260 भरेर तपाईँले चाहिँ इमिग्रेन्ट बेसमा तपाईँ चाहिँ अमेरिका आएर ग्रिन कार्ड लिन सक्नुहुन्छ भने अब तपाईँले पहिला जुन चलन चल्ती अनुसार हामीले चाहिँ अमेरिकामा बसेर चाहिँ फर्म I-485 file गरेर अमेरिकामा ग्रिन कार्ड पाउँथ्यौँ, त्यो भने अब चाहिँ तपाईँ हाम्रो निम्ति असम्भव भएको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ यदि यस्तो क्याटेगोरीमा बसिराख्नु भएको छ भने तपाईँलाई भविष्यमा गएर यदि एक दिन पनि तपाईँ एक दिन अथवा त्योभन्दा बढी तपाईँले अमेरिकामा चाहिँ ओभरस्टे गरिराख्नु भएको छ भने तपाईँको यस्तो सपना चाहिँ भोलि भविष्यमा चाहिँ चकनाचुर हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि यदि यो क्याटेगोरीमा तपाईँ बसिराख्नु भएको छ भने तपाईँले चाहिँ आफ्नो स्थिति के छ, कहिलेसम्म म चाहिँ अमेरिकामा बस्न पाउँछु भन्ने कुरालाई चाहिँ राम्रो चेक जाँच गर्नुहोला। सो त्यो भएको कारणले गर्दाखेरि आजको भिडियोको मुख्य कुरा भनेको चाहिँ के भन्दाखेरि I-485। यदि आजको भिडियोमा तपाईँहरूले केही कुरा यदि बुझ्नु भएको छैन भने तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ, हामी तपाईँलाई कमेन्ट मार्फत रिप्लाई दिने प्रयास गर्नेछौँ। यदि तपाईँलाई भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला।